सबैलाई नमस्कार। अशोक नेपालि बचाउ अभियानबाट हामी आज देवेन्द्र दाई, हाम्रो दिनेशजी अनि अशोक नेपालीकै बुवा हुनुहुन्छ स्वयं यता, यहाँहरूलाई हार्दिक आभार छ। हामी आजसम्मको झन्डै एक महिनाको पिरियडमा वीर हस्पिटलमा भर्ना भएका थियौँ। एक्कासी हात खुट्टा चल्न नसकेपछि वीर हस्पिटलमा ल्याएर भर्ना गरिसकेपछि केही औषधि, अलि महँगो औषधिहरू हामीले त्यहाँ गऱ्यौँ। त्यो औषधिले अहिलेसम्म खासै काम नगरेको अवस्था भएको हुनाले फेरि हामी डाक्टरको सल्लाह अनुसार लेजर थेरापी जाउलाखेलमा आइपुगेका छौँ। यो सम्बन्धी यो लेजर थेरापी भनेको के हो, अशोक नेपालीको रोग के हो, यसको केही बारेमा यसको जानकारी गराउन लागि हामीसँग डाक्टर यहीँ हुनुहुन्छ लेजर थेरापीकै। उहाँले यसको बारेमा तपाईँहरूले भन्नुहुन्छ। हामी एकछिन पछाडि फेरि अशोक नेपालीलाई पनि देखाउनेछौँ, अशोक नेपालीको अवस्था कस्तो छ भन्ने बारेमा। यसको लागि केही बोलिदिनु हुने यो रोगको बारेमा हाम्रो डाक्टरहरूलाई अनुरोध गर्न चाहन्छु।
Thank you. नमस्कार, म डाक्टर सुशीला वैद्य, नेपालकी प्रथम र एकमात्र लेजर थेरापी विशेषज्ञ र स्त्री क्यान्सर रोग विशेषज्ञ। हाम्रो यो भाइ बिरामी हिजो मकान ल्याइपुर्याएको छ र उहाँको वीर हस्पिटलमा झन्डै 22 दिन राखेर ल्याएको रहेछ। गुलेन बार सिन्ड्रोम भनेर जिबिएस सिन्ड्रोम डिजिज भनेर ल्याएको छ। पुरै क्वाड्रिप्लेजियामा हुनुहुन्छ, उसको हात खुट्टामा केही पनि चल्दैन, कम गर्दनभन्दा पनि केही पनि चल्दैन। र यो रोग एकदमै कमजनालाई लाग्छ यो भन्नु त लाखौँमा एकजनालाई ओकेजनली लाग्छ यो, तर कसलाई लाग्छ भन्न पनि मिल्दैन। यो जेनेटिक पनि खासै होइन, यो इम्युनो त्यो जुन सप्रेस्ड बिरामीहरू होइन, अब रुगा लाग्यो कोही चाँडै निको हुन्छ, कोही लामो चल्छ नि जुन शरीरमा ताकत छैन, त्यसरी अटो इम्युन डिजिजमा पर्न आउँछ यो होइन। तर सुरु हुने बेलामा केले हुन्छ भने अहिलेसम्म त्यस्तो खुलिएको छैन। धेरै जसो चाहिँ सानो हाम्रो चाहिँ यो भाइरल भयो, रुगा ज्वरो आयो, पेटहरूमा चाहिँ असन्चो भयो, झाडा पखाला लाग्यो भने यो दुईवटा रोगमा चाहिँ लागेको बच्चाले चाहिँ छिटो यो पक्रिन्छ र यसमा चाहिँ एकैचोटि बिस्तारै चाहिँ हात गोडाहरू चाहिँ कमजोरी भएर नचल्ने भनौँ, यसलाई चाहिँ पक्षघातको रूपमा अथवा चाहिँ क्वाड्रिप्लेजियाको रूपमा लिन सकिन्छ। र अहिले यो बच्चा 22 दिन त्यहाँ वीर हस्पिटलमा उपचार गरेर ल्याएर तापनि अहिले ज्वरो चाहिँ छैन कहीँ पनि, तर उसको चाहिँ अझै पनि गर्दनभन्दा पनि केही पनि चलेको छैन, इभन हातमा औँला पनि हल्लाउन सक्ने अवस्थामा छैन अहिले। र त्यसैले अहिले चाहिँ पुरै चलाउन चाहिँ असक्षम भएको कारणले चाहिँ उसलाई चाहिँ रगत पातलो हुने दबाईहरू दिएर त्यहाँबाट डिस्चार्ज भएको छ र हिजो हाम्रो लेजर थेरापी क्लिनिकमा ल्याइपुऱ्याएको छ। र धेरै जसो यो गुलिन बार सिन्ड्रोममा चाहिँ हाम्रो नसा, दिमागबाट आउने नसाको हरेक एउटा एउटा नर्भ सेल्समा चाहिँ आफ्नै किसिमको प्रक्रियाले बनेको हुन्छ र त्यसमा एउटा चाहिँ प्रोटिनको उसको लेयर हुन्छ, हाम्रो लुगा लगाइदिया भने जस्तै त्यो भित्र नसाको चाहिँ जुन लुगा हो त्यो लुगा चाहिँ म यसो देखाउन चाहन्छु, यसरी बिग्रिया हुन्छ त्यसमा। यो सानो कुनै पनि इन्फेक्सनले गरेर पछि उसको चाहिँ हरेक ठाउँको नसाहरू यसरी बिग्रिया हुनाले ब्रेनैदेखि सुरु हुनसक्छ, हाम्रो चाहिँ स्पाइनल कोर्डमा हुनसक्छ होइन। स्पाइनल कोर्डमा माथिल्लो लेभलमा ब्रेनमै उसको चाहिँ लेभलमा ड्यामेज भयो भने यसरी जुन लेभलको नसा ड्यामेज हो त्योभन्दा मुनिको सबै हात गोडामा जानुपर्ने करेन्टहरू ब्लक हुन्छ र त्यो करेन्टको मार्फत लानुपर्ने उसको सेन्सरी, उसको मोटर, धेरै जसो मोटर न्युरोन भन्छ यसमा, हात चलाउनु पर्ने चलाउ भनेको चाहिँ दिमागले चलाउ भनेको चाहिँ चलाउनु पर्ने, पावर्सहरू ल्याउनु पर्ने, मसल्सहरू काम गर्नुपर्ने, कन्ट्र्याक्सनहरू हुनुपर्ने, यो सबै चिज हराउँछ, उसले त्यो काम गर्न बिर्सिन्छ, त्यो नसाले बिल्कुल त्यो काम छोडिदिन्छ। त्यसैले उसको चाहिँ हान्दाखेरि रिफ्लेक्स पनि आएको छैन, मसल्समा घोच्दाखेरि हलचल पनि छैन भन्दाखेरि मोटर कम्प्लिटली जिरो छ अहिलेलाई। र अहिले यहाँ ल्याएर पुर्याएको अवस्थामा चाहिँ लेजर थेरापीले के गर्छ भनेर किन ल्याएको भन्दाखेरि लेजर थेरापी एउटा यस्तो वैकल्पिक उपचार प्रविधि हो जुन चाहिँ एउटा चाहिँ लेजर विकिरणको माध्यमले यसरी बिग्रेका सम्पूर्ण टिस्युहरूको सम्पूर्ण कोशिकाहरूलाई चाहिँ रिएक्टिभेट गरेर रिहिलिङ गर्छ यसले। जस्तो कि अब बाहिर शरीरको बाहिर चाहिँ बेडसोर भएका घाउहरू, कतिपय अपरेसन गरेर निको नभएका घाउहरू यसको एक महिनाको बाहिरबाट मात्रै लेजर दिँदाखेरि हिलिङ हुन्छ, मासु नटाँसिकन। त्यही अवस्था के हुन्छ, आँखाले नदेख्ने भित्रको हाम्रो कुनै पनि अङ्गको नर्भहरू, बोनहरू, मसल्सहरू, यो ब्लड भेसल्सहरू सबैमा चाहिँ बिग्रेका लेयरहरूमा चाहिँ यसले चाहिँ यसलाई सुधार्न जान्छ। अब यस्तो छ भने यसलाई यस्तो रूपमा ल्याउन चाहिँ लेजर विकिरणले काम गर्छ। र लेजर विकिरण हामीले चाहिँ उसको पुरै दिमागदेखि लिएर मेरुदण्डको पुरै स्पाइनमा दिएको छु, कुनै पनि लेभलमा ड्यामेज कोशिकाहरू छिटोभन्दा छिटो रिहिलिङ होस् भनेर दिएको छु भने यो रिहिलिङ गरेर यो सेटमा बग्ने उसको चाहिँ तरङ्गहरू, करेन्टको तरङ्गहरू बग्न थाल्यो भने उसको हात गोडाहरू चल्छ कि भन्ने एउटा त्यो छ भने अर्को चाहिँ यहाँ राखुन्जेल त्यो सँगसँगै हामीले चाहिँ फिजियोथेरापीहरू गरेर उसको हात खुट्टाहरूलाई चाहिँ प्यासिभ एक्सर्साइज भन्छौँ हामीले। हामी फिजियोथेरापी उपकरण लगाएर फिजियोथेरापिस्टले आफैले हातहरूले चलाएर जुन एक्सर्साइजहरू गराउँदैछ त्यो गरेपछि अब उसको चाहिँ जुन यो प्रिकसनमा जुन राखेको छ हेपारिन दिएर चाहिँ डिबिटी नहोस् भनेर, बेडसोर नहोस् भनेर बिस्तारै हामी त्यो हेपारिन पनि रोक्नु मिल्ने अवस्था हुन्छ। र बिस्तारै व्हिलचेयरमा ल्याएर हामीले मोबिलाइज गराएर सकेसम्म चाहिँ दिनको हरेक एक एक दुई दुई घन्टामा जिउहरू चलाएर त्यो फर्दर कम्प्लिकेसन आउन नदिने।
र मरिसकेका ड्यामेज भइसकेका कोशिकालाई रिजेनेरेट गरेर चाहिँ फेरि त्यसलाई रिभाइभ गराउने कोसिसमा हामी लागेका छौँ। सायद एक महिनासम्मको यो ड्युरेसनको दिनको दुईचोटि गरेको लेजरको ट्रिटमेन्टले उसको कुनै पनि ठाउँमा चाहिँ यो हिलिङ सुरु भयो भने उसको यो चल्न सुरु हुन्छ। अहिले हामीले प्यासिभले चलाउने ताकि उसको चाहिँ मसल्सहरू काम गरिराखोस्, दिमागले उसले ल्याएर नसाले करेन्ट पुर्याएर आफैले चलाऊ भनेपछि यसरी चलाउने, उठाऊ भनेपछि उठाउने, बोको भनेपछि बोक्ने जुन इन्फर्मेसन छ त्यो चाहिँ ऊ आफै बनेपछि मात्रै आउँछ। भन्दाखेरि यो प्रोसेसमा हामी लागेका छौँ। यो लेजर विकिरण छैन संसारमा भने यो कसैले नि हिल गर्न सक्दैन। कसैको आफै पनि निको हुन थाल्छ, कसैको कम मात्रामा छ भने त्यो आफै पनि तुरन्तै हिल हुन्छ, कसैको यसो पुरो रूपले धेरै ड्यामेज छ भने त्यो चाहिँ कसैको कसैको चाहिँ हिलै नहुन पनि सक्छ।
डाक्टर, के अरे यसमा जस्तै हाम्रो भाइको केसमा यो सम्भावना कति छ?
यस्तो केसमा कोही पनि डक्टरले ग्यारेन्टीका साथ सम्भावना भन्ने अवस्था अहिले छैन। मैले जम्मा एक दिन मात्रै भेटेँ। अब मैले गरेको रिजल्ट आउँछ आउँदैन भनेपछि यो 10-20 दिनमा चाहिँ थाहा हुन्छ। भोलि यसो पनि नगरे आउला, अलि यसरी यसरी हलाउनु थाल्यो भने ल आउँछ। अब जति दिन राख्नु पर्ने गर्ने किसिमले हामी चाहिँ नि एउटा त्यो छ भने एउटा यो आए पनि नआए पनि उसको अरू फर्दर ड्यामेजहरू हुन नदिन, खुट्टाहरू पावर ल्याउने, हातहरूमा पावर ल्याउने होइन, यो अरू अरू फिजियोथेरापी उपकरणहरू प्रयोग गरेर जुन त्यसलाई बचाउने चाहिँ अभियान चाहिँ यहाँ अब आजदेखि सुरु भइसक्यो। यो चाहिँ राम्रै हुन्छ। यो तपाईँले घरमा राखेर राख्दाखेरि जुन यो अरू बच्चाहरू जस्तो पुरै हात गोडा नचल्ने अवस्थामा ल्याइरहेछ नि, त्यो उसको पछि करेन्ट गएपछि चलाऊ भन्दाखेरि पनि चलाउन नसक्ने अवस्था नहोस् भनेर अहिले त्यसलाई चाहिँ प्रिभेन्टिभ डोजहरू दिएर चाहिँ हामीले त्यो चाहिँ घटाइराख्ने कार्य। र जब उसको दिमागको करेन्ट चाहिँ पुरै नसामा पुगेर दिमागले उचालो भन्दा उचाल्ने, समाउ भन्दा समाउने, राख भन्दा राख्ने जुन त्यो करेन्ट पास हुन्छ नि, यो सबै बनेपछि त्यो बेला उसले आफै नै गर्छ। र उसले दिमागले गराउन नसकेको अवस्थामा हामीले चाहिँ आर्टिफिसियली प्यासिभली गराउने हो। त्यो गराउँदाखेरि पनि उसले एउटा त्यो मेकानिकली फङ्सन त भइरहेको छ नि त होइन, जुन गरेर उसले चाहिँ पुरै बिर्सिएर फेरि सुरुदेखि सिकाउनु पर्ने अवस्था चाहिँ हुँदैन।
अब हामीले गर्नुपर्ने यो अशोक नेपालि बचाउ अभियानले गर्नुपर्ने यो लगभग उपचार पद्धति अन्तिम पद्धति हो यो। अब हामीले यो पद्धतिलाई पनि हामीले सक्ने सहयोग गर्छौँ। अब यो उपचार हुन्छ भने बिस्तारै 8-10 दिनमा, हप्ता 15 दिनमा, 2 हप्तामा थाहा होला यसले कतिको काम गर्छ, कतिको काम गर्दैन। काम गर्दै गयो भने फेरि हस्पिटलमा राख्नुपर्ने अवस्था हुनसक्छ। त्यसको लागि हामीलाई जति पनि सहयोग गर्नुभएको छ सबै सहयोगी मनहरूलाई अहिलेसम्म यहाँहरूले वीर हस्पिटलमा हामीले राख्नलाई महँगो औषधि गऱ्यौँ। त्यो औषधिले पनि केही त्यसको ब्लडहरू जम्न नदिने भन्ने डक्टरले भन्नुभयो, त्यसले पनि शरीरलाई फाइदा गर्दो रहेछ। अब फेरि यो जुन हाम्रो हात खुट्टा चलाउनको लागि हामीले यो उपचार पद्धति सुरु गरेका छौँ। यहाँहरूलाई जानकारीको लागि हामीले एउटा यो सानो जानकारी गरायौँ। डक्टरलाई पनि धेरै धन्यवाद, डक्टरले जानकारी दिनुभयो। हामीले जसरी सहयोग गरिरहेका छौँ डक्टरले पनि त्यसै गरेर यो अशोक नेपालि बचाउनको लागि हुँदा नहुँदा सहयोग गर्नुहुनेछ। हिजो ल्याएर भर्ना मात्रै गरियो, हामी आएका थिएनौँ, हामीले केही पनि डिपोजिट नगरेको अवस्था पनि उहाँले उपचार पद्धति सुरु गर्नुभएको छ। हामीले सक्ने, हामीले पैसा जुटाएर डक्टरलाई दिउँला नदिउँला, तर उपचार एक महिनासम्म गर्छु, हेरौँ भन्नुभएको छ। यहाँले धेरै धन्यवाद दिन चाहन्छु। यसको अभियन्ता देवेन्द्र दाईलाई पनि म केही बोलिदिन भन्न चाहन्छु।
सबैजनामा नमस्कार, डाक्टर नमस्कार। यो अशोक नेपालि बचाउ अभियान जुन सुरु गरेर हामी यहाँसम्म आइपुग्यौँ। यहाँसम्म आइपुग्दै गर्दा हरेक पल पलमा सहयोग गर्नुहुने सबै सहयोगी मनहरूलाई हृदयदेखि नै हार्दिक नमन छ। र अबका दिनहरूमा उपचारको जिमको हिसाबले चाहिँ डाक्टर साहबले जे जति भन्नुभयो त्यो प्रयासमा उहाँ प्रतिबद्ध हुनुहुन्छ, त्यही अनुसार उहाँ अगाडि बढ्नुहुन्छ। र परिवारबाट यहाँ बसेर उनलाई व्हिलचेयरमा राख्ने, घुमाउने, एक्सर्साइजहरू गराउन सक्ने र उनलाई सकेसम्म चाहिँ मेन्टल्ली पनि उनलाई मेन्टल्ली पनि धेरै प्रेसर नहुने हिसाबले उपचार हुन्छ, ठिक हुन्छ भन्ने हिसाबले त्यो पनि हामीले उनलाई मेन्टल्ली त्यो जानकारी गराउनु पनि जरुरी छ। र अबका दिनहरूमा थप सहयोगको लागि हामी सबैलाई पुनः आह्वान गर्दैछौँ। हामी उपचारको क्रममै छौँ र खर्च पुग्ने नपुग्ने कुराको चाहिँ कुनै सम्भावना छैन। खर्च अहिले हामीसँग भएको खर्चले थप उपचारलाई अझै नपुग्न सक्ने अवस्था छ र त्यसले गर्दा अझै सहयोग गर्न चाहने महानुभावहरूले कृपया खुला हृदयका साथ अशोक भाइलाई बचाउनको लागि सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्दछु। धन्यवाद।
यसै अभियन्ताका हाम्रो एक सदस्य हाम्रो दिनेश नेपाली, उसको दाई पनि हुनुहुन्छ, उहाँलाई पनि केही।
नमस्ते, सर्वप्रथम म दिनेश सामाको तर्फबाट सबै सहयोगी हाम्रो भाइ, हाम्रो छोरा को उपचारको लागि सबैले जतिले सहयोग गर्नुभएको छ, त्यो सहयोगबाट हाम्रो भाइ निको होस् छिटो भन्ने हामी चाहिँ एकदमै लागि परेका छौँ।
र यताउता गराएका छौँ। वीर हस्पिटलदेखि लिएर यहाँसम्म जावलाखेलसम्म ल्याइ पुऱ्याएका छौँ र निको होस्, सबैले सहयोग गरिदिनु होला। हाम्रो भाइ हामी बिहान बेलुका जति बेला पनि हामी एकदमै लागि परेका छौँ। हाम्रो सुनिल साथी, हाम्रो दाई देवेन्द्र दाईहरू हामी सबै लागि पर्नु भएको छ र यहाँहरू सबै जति जति पनि
त्यो अफ गरिदिनु।
बाहिर जानुहोस् न तपाईँ, के अफ गर्नुहोस् न।
सहयोग गर्नुभएको छ, जति पनि सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एसकेसी अभियन्ताका मेन अभियन्ता हाम्रो अशोक नेपालीको बुवा ओमबहादुर नेपाली हुनुहुन्छ। आजसम्म को कोले कति सहयोग गरिदिनु भयो, अशोकको अवस्था कस्तो छ, मेन उहाँलाई हामीले भन्ने मात्रै हो, मेन गाह्रो त उहाँलाई छ। उहाँ सुरुदेखि नै यसमा खटिरहनु भएको छ। केही बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु दाइ, के भएको छ यहाँ, अब कस्तो छ के छ सबै बोलिदिनु होला। पैसा पुग नपुग के छ?
हाम्रो थोरै थाहा थिएन। म यहाँ पढ्न आएको छोरा यस्तो भयो भन्ने मलाई त्यो पैसा पनि घरमा थिएन। यहाँ धेरै धेरै हामीहरूलाई सुनिल के अरे यहाँ दिपा हाम्रो भाइ देवेन्द्र भाइ आउनुभयो, धेरै धेरै सहयोग जुटाउनु भयो। मलाई धेरै खुसी लागेको, किनभने हामीलाई यति पनि हुँदो रहेछ। हाम्रो भाइमा यत्रो बल दल पुऱ्याउनु भयो। स्कुल उच्च मावि पुर्कोट दहले पनि थोरै खाने बच्चाले खाने पनि 2 रुपियाँ 3 रुपियाँ गरी हामीलाई पुऱ्याइदिनु भयो। कति सहयोग गर्नुभएको छ, उहाँले जम्मा गरिदिनु भएको छ। हाम्रो अझै पनि होस्, हाम्रो यति नै, धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई। यो क्यामेरा खिचेर साथ दिने हाम्रो दिपक भाइलाई पनि धेरै धन्यवाद। अनि गुल्मीकै हुनुहुन्छ उहाँ। हामी जति छौँ अहिले फेरि यही अशोक नेपाली बचाउनको लागि कसरी हुन्छ यसलाई पुनः रिकभरमा ल्याउनको लागि भगवान्सँग प्रार्थना गरिबसेका छौँ। यो अब भगवान्कै भरमा छ, हुन पनि सक्यो नहुन पनि सक्यो। डाक्टरले 14-15 दिन गरेपछि थाहा पाउँछु भन्नुभएको छ। अहिले हुन त केही हल्का यस्तो यसो गराउने हात केही औँलाहरू चलाएको अवस्था छ, पुरै उसले थाहा पाउँछ, चिमटेको पनि थाहा पाउँछ डाक्टर।
मोटरको।
अनि त्यस पछाडि बोल्ने चाहिँ एकदम राम्रो सेन्स छ, एकदम ट्यालेन्ट विद्यार्थी, 16-17 वर्षमै दलित भए पनि पुर्कुर्दामा पढ्दाखेरि एकदम टपर मध्येको एकजना अशोक भाइ हो। त्यही भएर त्यसलाई बचाएर हामीले केही गराउन सके पनि उसले भोलि बिहान आफ्नो जिन्दगी चलाउला, नचलाए पनि आफै हात खुट्टामा उभिन सक्ने मात्रै भयो भने पनि हामीलाई राम्रो हुनेछ भन्दै हाम्रो यो लेजर थेरापी युनिट, हाम्रो डाक्टर साहब लगायत सम्पूर्णलाई फेरि हार्दिक आभार प्रकट गर्दै अहिले फेरि हामी यसको पछिल्लो अपडेटहरू यहाँहरूलाई जानकारी गराइरहनेछौँ भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद। सुरुमा अशोक नेपाली भाइसँगै छौँ आज हामी। भाइको हात खुट्टा मात्रै नचल्ने हो, विशेषतः डाक्टरको भनाइअनुसार एउटा नसाले अहिलेसम्म काम नगरेको अवस्था। भाइ आफ्नो काम गर्दा गर्दै काम गर्ने ठाउँमै बिरामी भएर कोठासम्म पुग्नुभयो। कोठामा पुगेर टोयलेटमा बस्दाखेरि, टोयलेट जाँदाखेरि गाह्रो भएको, हात खुट्टा दुखेको, टोयलेटबाट आएर दिदीले हस्पिटल लैजाउँ भनेर हस्पिटल केही थोरै हिँडेर आएको, त्यसपछि बसेको, अहिलेसम्म हात खुट्टा नचल्ने अवस्थामा हुनुहुन्छ। भाइ सुरुमा के भएको थियो भाइ, थोरै यसको बारेमा बोलिदिनु होला, कसरी यो तपाईँ यो चल्न नसक्ने अवस्थामा हुनुभएको? अशोक नेपालीले भनेर हामीले भनेका थियौँ, यहाँहरूले देखाएका थिएनौँ। अहिलेसम्म भाइको मुखबाट हामी सुन्न चाहन्छौँ। अहिलेसम्म हामी वीर हस्पिटलमा जति सहयोग गर्नुभयो अनि यहाँ ल्याउनलाई पनि सहयोग गर्नु सबैलाई पुनः धन्यवाद दिँदै भाइलाई तिमीलाई सुरुमा यो काम गर्दा गर्दै रोग लागेको, के अरे थाहा पाएको दुखेको तिमीलाई होइन?
यस्तो बेलुका चाहिँ कामबाट फर्केँ होइन, अनि बेलुका खाना खाएर सुतेको। अर्को बिहान चाहिँ खुट्टाहरू एक्कासी उठ्दा नै खुट्टाहरू हल्का दुख्ने, हिँड्न नसक्ने, झमझमाउने त्यस्तो त भएन, खुट्टाहरू अप्ठ्यारो भयो हिँड्न चाहिँ।
झमझमाए जस्तो भयो।
अनि हातले अलि चिसो भएर त्यो हातहरू खुम्चे जस्तो होइन, अनि क्याच गर्न नसक्ने लुलो हुँदै गयो। अनि त्यो दिन त हिँड्यो, हल्का हिँड्नहरू भयो, हातहरू पनि हल्का चल्थ्यो। अर्को दिनबाट चल्न नै, बेलुकीबाट नै चल्न छोड्यो।
अनि तिमीलाई अरू त्यस्तो बोल्नेमा समस्या छैन, अरू तिम्रो सबै कुरो थाहा पाउँछौ होइन? सबै
बोल्नको लागि त्यस्तो केही अप्ठ्यारो छैन। अनि खुट्टाहरू अब पोलेको, चिसो तातो सब थाहा हुन्छ।
थाहा पाउँछौ। यहाँ डाक्टरको सल्लाह अनुसार 10-15 दिनमा, 1-2 हप्तामा यो लेजर थेरापी गरिसकेपछि केही परिवर्तन आउँछ अनि बिस्तारै ठिक हुँदै जान्छ भन्ने कुरा भए आत्तिनु पर्ने अवस्था छैन।
भाइ आफैमा पनि एकदमै टाठो विद्यार्थी पनि हो पढ्नलाई, त्यो भएको हुनाले तपाईँ हामी सबैले सहयोग गरिरहेका छौँ। भाइ केही मुखबाट हामीले गर्नुपर्ने केही छ भने भन, केही सहयोग गरिदिनु पर्ने सबैलाई केही भन। अहिलेसम्म त तिमीलाई जति पनि सहयोग गरिरहनु भएको छ हाम्रो गुल्मीतिरका तिम्रा भाइ साथीहरूले, पहिले स्कुलमा पढाएका सरहरूले, हाम्रो गुल्मीमा रहनुभएको देश विदेशमा रहने साथीहरूले, नेपालका सम्पूर्ण दाजुभाइहरूले जति पनि 2000, 5000, 1000, 500, 100 सहयोग गर्नुभएको छ, उहाँको लागि के भन्न चाहन्छु?
अब सहयोग गर्नेहरूको लागि त अब धन्यवाद छ होइन। अब अनि कसैले सहयोग गर्नु चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यही नै हो होइन। अब अरू त के भन्नु छ।
ओ बाबा, ऊ त्यहाँ त्यो भाइको यस्तो छातीमा त्यहाँ 1000 रुपियाँ राखिदिनु भएको, अघि यहाँबाट आमा जानुभएको।
अनि
यहाँबाट?
ऊ त्यहाँ हेर्नु त त्यो कपडामा।
अनि तिमीलाई त्यस्तो उता के अरे अब केही मनमा लाग्यो मलाई सहयोग गरेनन् हाम्रो गाउँलेहरूले भन्ने त केही छैन नि, हामीले सक्ने गरिरहेका छौँ।
गुरुङनीले।
हवस्।
अब आउने दिनमा पनि हामीले गरिरहेका छौँ, लागि परेका छौँ। तिमी ठिक हुन्छौ, जहाँसम्म लाग्छ डक्टरको भनाइअनुसार ठिक हुन्छ भन्ने कुरा भएको छ। अहिलेसम्म जति पनि 3-4 लाख रुपियाँ तिम्रो खर्च भयो होइन, फेरि पनि अझै यहाँ एक महिना राख्दाखेरि 1-1.5 लाख रुपियाँ खर्च हुनसक्छ। त त्यसको लागि खर्चको लागि चिन्ता भएन, हामीले बुवालाई पनि भनिसकेका छौँ, हामी खर्च जुटाउँछौँ, तिमीलाई कसरी हुन्छ ठिक गराउने पक्षमा छौँ। देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि धन्यवाद दिन चाहन्छौँ। तिमीलाई जति सक्यो चाँडो ठिक हुनेछ भन्दै तिमी नआत्त्यौ। अब तिमी उपचार गर्ने ठाउँमा छौ। आजबाट हामीले नयाँ ठाउँमा ल्याएका छौँ, तिमीलाई थेरापी गराउने ठाउँमा, तिमीलाई हिँडडुल गराउनको लागि सहयोग हुने ठाउँमा ल्याएका छौँ। त्यो भएको हुनाले डक्टरसित भर्खर हामी बसेर आयौँ, बुझ्यौँ, ठिक हुनसक्छ। सबैले सहयोग गरिदिनु भएको छ, सबैलाई धन्यवाद छ। फेरि हामी तिम्रो बारेमा फेरि अपडेट गराइरहनेछौँ। धन्यवाद। तिमीलाई के अरे खाना त सबै रुच्छ नि, खाना
अरू केही नै भएको छैन, नचल्ने
अरू तिमी बोल्ने सबै कुरो दिमागहरू सब ठिक छ, त्यो खुट्टा र हात मात्रै
नचल्ने
औँलाहरू त के थोरै अलिअलि चल्छ भनेको होइन,
अलिअलि त्यस्तो चल्न सुरु भएको छ।
त्यो रिकभर हुन्छ भन्ने कुरो भएको छ डक्टरबाट। ठिक छ, नआत्तिऊ, ठिक हुन्छ, सबै कुरो ठिक हुन्छ। यो रोग हो, रोग कसरी लाग्छ भन्ने थाहा हुन्न, हुन्छ। धन्यवाद।
हस्।
जाँदा जाँदै यो अशोक नेपालि बचाउ अभियानमा साथ दिने सम्पूर्ण देश विदेशमा रहनुहुने विशेष गुल्मी जिल्लावासी, मदानी गाउँपालिकावासी सबैलाई पुनः हार्दिक आभार प्रकट गर्दै हामीले यो थेरापी पद्धति मात्र नभएर पनि यो डक्टरहरूले के भन्नुहुन्छ भनेर हामीले हाम्रै मदानी गुल्मीको भनभनेमा जन्मिनु भएको डाक्टर कपिल केसीसँग पनि परामर्श गरेका थियौँ। उहाँले यो रोग 6 महिनादेखि 2 वर्षसम्म झन्डै ठिक हुन सक्छ, झन्डै 70-80% मान्छेलाई यो रोग ठिक हुन्छ। अफसोस 2-4% मान्छेलाई ठिक नहुने स्वाभाविकै हो, तर यो रोग ठिक हुन्छ अटोमेटिक बिस्तारै बिस्तारै घरमा आफै थेरापीहरू गर्दै थेरापी गर्दै बिस्तारै ठिक हुने रोग भएको हुनाले हामी केही आशावादी पनि छौँ। त्यो भएको हुनाले यहाँहरूलाई यो जानकारीको लागि मैले आजै हामीले डाक्टर कपिल केसीलाई पनि भेटेका थियौँ, उहाँको सरसल्लाहमा हामीले यहाँहरूलाई यो पनि जानकारी गराएका छौँ। र अहिले हामीले जति सक्छौँ घरै लैजानुभन्दा थेरापी गरौँ भनेर यो थेरापी गर्ने ठाउँमा ल्याएका छौँ। अब केही दिनमा भाइलाई घर लगेर घर पनि यस केही थेरापीहरू गरेर 2-4 महिनाबाट बिस्तारै बिस्तारै यो पुनः रिकभरमा हुने अवस्थामा फर्किन्छ अरे। अनि यसको 1.5देखि 2 वर्षसम्म लाग्न सक्छ, 5-6 महिनामा पनि हुनसक्छ रिकभर चाहिँ। 60-70% मान्छेलाई, 70-80% मान्छेलाई रिकभर भएको भन्ने यसको डक्टरको सल्लाह छ। त्यो भएको हुनाले यहाँहरूले जानकारी गरौँ भनेर हामीले यो कुरा भनेको। अब सबैलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु।